र यो थरुहट थारुवान राष्ट्रिय मोर्चाद्वारा आयोजित आमरण अनसन जो अब केही बेरमा सुरु हुन गइरहेको छ, यसमा सहभागी हुन आउँदै गर्नुभएका महान थरुहटका जनताहरू र यो कार्यक्रमलाई, यो आमरण अनसनलाई नैतिक, भौतिक, शारीरिक साथ, समर्थन, सहयोग, ऐक्यबद्धता जनाउन मसँगै काठमाडौँबाट आउनुभएका हाम्रा खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष पूर्व माननीय सभासद आरके खम्बुजी र नेवारहरूको एकमात्र पार्टी नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष डाक्टर विजय सैजू नेवारजी अनि थारुहटका चर्चित नेता अहिले लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष भानुराम थारू अनि नेपाल आदिवासी जनजाति महासङ्घका चर्चित युवा नेता तथा उपाध्यक्ष गोविन्द छन्त्याल लगायत म आफै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष म कुमार लिङ्देन मिराक, हामी सबैको तर्फबाट सारा थरुहट आन्दोलनलाई, आमरण अनसनलाई र थारू र यस क्षेत्रका दलित शिल्पी, यस क्षेत्रका खस, यस क्षेत्रका आदिवासी र यस क्षेत्रका प्रगतिशील बाहुन क्षेत्री मित्रहरू सबैले चाल्नुभएका प्रगतिशील माग मुद्दालाई हामी सबैको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र म सङ्घीय लिम्बुवानको पनि अध्यक्ष हुँ, जहाँ प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा मारामार चल्न आँटेको छ। यस्तै टिकापुर जस्तो घटना त्यहाँ नहोला भन्न सकिँदैन। त्यसले गर्दा म त्यो आन्दोलनको पनि अध्यक्ष भएको नाताले र म धेरैपल्ट यो थारूहरूको आन्दोलनमा म एकता जनाउनको लागि आइरहेको एउटा व्यक्तिको हैसियतले फेरि पनि म यहाँहरूलाई हाम्रो समर्थन जगजाहेर गर्न चाहन्छु। जय थरुहट अनि जय लिम्बुवान, जय खम्बुवान, जय नेवा, जय तामसालिङ, जय मगरात, जय खसान। र यो देशका 14% मेचीदेखि कालीसम्म छरिएका अब दलित शिल्पीहरूले पनि प्रान्त पाउनुपर्छ भन्ने जय दलित शिल्पी भन्न चाहन्छु मित्रहरू। जय लिम्बुवान, जय थरुहट छ। दाजुभाइ दिदीबहिनीहरू, टिकापुरमा एउटा दुखद राजनीतिक घटना घट्यो। यो देशका शासकहरू जति निर्दयी छन् हामी त्यति निर्दयी छैनौँ। केही समय पहिले जनयुद्ध, माओवादी युद्ध चल्दा एकजना पत्रकारले आफ्नो स्मरण लेखेका थिए। यो जति पनि यो नेपालगञ्जदेखि यता आउँदा सबै चेकपोस्टमा आर्मीले के भन्थ्यो अरे भने, त थारू होसी होइनस्, हो थारू हो भने बाहिर निस्कि चेक गर्नु भन्थ्यो। थारू देख्नै नआउने, हिजो लिम्बू देख्न नआउने, दलित देख्न नआउने, सबैलाई माओवादी देख्ने। अस्ति भर्खर एउटा घटना बाहिर आएको छ, दाङको सैनिक क्याम्पमा नेपाली चेलीलाई त्यतिखेरका शाही सेनाहरूले कुकुर लगाएर बलात्कार गरेको घटना बाहिर आइरहेको छ। 11-12 वर्षको महिना सुनारलाई सेनाको मेजरले बलात्कार गरेर मारेर गाडेर यो सेनाहरू जति, यो प्रहरी जति हामी थारू, हामी लिम्बूहरू यस्तो निर्दयी होइनौँ। हामीसँग मन छ, माया छ, मुटु छ। यो देशका शासकहरू जस्तो हामी मन मुटु नभएको मान्छेहरू होइनौँ। थारूहरू, दलितहरू, खसहरू भनेको हामीसँग मन छ, माया छ, मुटु छ। यो देशको माटोप्रति हाम्रो आफ्नै खालको सम्मान छ। हामी त्यस्ता मान्छेहरू हौँ। हामी गर्व गर्छौँ। अहिले होइन, आजभन्दा 2500 वर्ष अगाडि थारू कुलमा आज संसारले मान्ने गौतम बुद्ध हामीले जन्मायौँ। के त्यो गौतम बुद्ध आकाशको रुखबाट झरेको हो? गौतम बुद्ध कहीँबाट ट्रकमा आएको हो?
कहीँबाट कसैले ल्याएर त्यहाँ राखेको हो? होइन। आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्ध जस्तो संसारलाई ज्ञान दर्शन दिन सक्ने मान्छे थारूहरूले जन्माउन सक्यो भने त्यो गौतम बुद्ध 2500 वर्ष अगाडि जन्म्यो। लगभग त्योभन्दा पहिले 1500, 2000, 2500 वर्ष पुरानो एउटा सभ्य समाजको विकासपछि मात्रै गौतम बुद्ध जन्म्यो भनेपछि आजभन्दा 5000, 6000 वर्ष अगाडि नै यो भेगमा थारूहरूको एउटा बस्ती थियो। राजा दङ्गी शरण थारूको दरबार यहाँ कसैले संरक्षण गरेका छ, हेरेका छ? काठमाडौँको त्यो पुरातत्व विभागले त्यो दङ्गी शरण थारूको दरबार कोट्याएर हेरेको छ, त्यो कति वर्ष पुरानो हो भनेर मतलब छैन। यहाँ कोट्याएर हेर्ने हो भने कति थारूका दरबारहरू यहाँ माटोले पुरिएका छन्। हामी भनेका त्यस्ता जातिहरू हौँ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मनमा कुनै पाप छैन, हाम्रो थारूको मनमा कुनै पाप छैन। यति हो, हामीलाई 200-300 वर्षसम्म कमाइया बनायो, दास बनायो हामी आदिवासीहरूलाई। जब देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल र नयाँ संविधान बन्ने बेलामा थारूहरूको पनि एउटा प्रान्त हुनुपर्छ न भनेको हौँ। आज मेरो घर त धेरै टाढो छ, यहाँबाट जाँदा 2 दिन लाग्छ। म त्यहाँबाट यहाँ किन आएँ भन्दा यत्रो थारूहरूमाथि अन्याय, थारूहरूमाथि अत्याचार हुँदा पनि कुनै थारूले पनि एक दिन एक क्षण पनि म नेपालबाट टुक्रिएर अर्कै थारू देश बनाउँछु भनेर कहिले भनेको छैन। थारूहरू महान हुन्, राष्ट्रवादी हुन्। यत्रो अन्याय अत्याचार हुँदा पनि उनीहरूले हम थारू नेपाली है, हामी थारू नेपाली हौँ र नेपालभित्र एउटा थारुहट प्रदेश मात्रै खोजेको, त्योभन्दा बढी केही होइन भनेर कति सरल माग छ हाम्रो। त्यसैले गर्दा तपाईँ महान राष्ट्रवादी थारूहरूलाई सपोर्ट गर्न पाउँदा, तपाईँहरूको पक्षमा बोल्न पाउँदा, तपाईँहरूको कार्यक्रममा उभिएर दुईटा कुरा राख्न पाउँदा हामीलाई गर्व लाग्छ, किनकि तपाईँहरू महान हुनुहुन्छ। र नयाँ संविधान बन्दै गर्दा थारूहरूको पनि एउटा प्रदेश होस्, अहिले जस्तो टुक्रा टुक्रा नहोस्। कैलाली र कञ्चनपुर एउटामा, अर्को बाँके बर्दिया अर्कोमा, त्यो पनि माथि लाने अरे, अनि अर्को अर्कोमा, अर्को अर्कोमा, थारू त टुक्रा टुक्रा भयो नि त। थारू त कहिले मुख्यमन्त्री नहुने भयो यो देशमा। यत्रो 6% 7% जनसङ्ख्या भएको थारूहरू कहिले मुख्यमन्त्री नहुने भयो। त्यस्तो नगरियोस्, थारूहरूको पनि एउटा प्रदेश होस्। त्यो प्रदेशमा पहाडबाट आएका बाहुनले 10 तले होइन 100 तले घर बनाउन पनि पाउँछन्। पहाडबाट पश्चिमबाट आएको लिम्बू आएर यो धनगढीमा बस्न पाउँछ। उसँग सम्पत्ति छ भने त्यो लिम्बूले धनगढीमा थारुहटमा 5 तले होइन 50 तले घर बनाउँदा पनि त्यो अधिकार हुन्छ। तर के हो भने यो भूमिको नाम थारुहट राखौँ र यसरी टुक्रा टुक्रा नबनाऊ। कम्तीमा कहिले कहिले थारू पनि मुख्यमन्त्रीसम्म हुने एउटा बाटोहरू खोलेर जाउँ। आखिरी टिकापुरको माग यही त थियो। त्यसैले गर्दा म यो देशका न्यायालयलाई, अदालतका न्यायाधीशहरूलाई, पत्रकारहरूलाई भन्न चाहन्छु, टिकापुर घटना घट्नुभन्दा पहिले त्यहाँ थारूहरूको माग चाहिँ के थियो त? के मान्छे मार्नु खोजेको थियो थारूले? के थारूले देश टुक्राउन खोजेको थियो? के थारूले अहिले जसरी काङ्ग्रेस र एमालेको साथीहरूले माथि बालुबटार बेचेर खाइरहेछन्, के बालुबटार बेच्नु खोजेको त थारूले? के सिंहदरबार बेच्नु खोजेको थियो? आखिरी त्यस्तो होइन। थारूले अहिलेसम्म जो अन्याय र अत्याचार भयो, अब नहोस् है थारूमाथि अन्याय र अत्याचार। थारू पनि बाँचौँ र अन्य जातिहरू पनि बाँचौँ, यति त भनेको थियो उनीहरूले। त्यतिखेर सशस्त्र पुलिस र जनपद पुलिसको तालमेल मिलेन, नमिल्दा रहेछन् माथि दुईटा एसपीहरू। अनि जनपदको एसपीले के भन्यो, ए 200-300 थारूहरू आउँछ, म कुटेरै ठिक लगाइदिन्छु भनेर सशस्त्रलाई बोलाएन।
अनि त्यस पछाडि त्यो एउटा दुर्घटना घटना घट्यो, थारूहरू दशौं हजार आइदिए त्यहाँ। यसलाई यदि षड्यन्त्र मान्ने हो भने कुन चाहिँ आर्मी र पुलिस त्यतिखेर जो मरे त्यहाँ गोली लागेको थियो? हेर्नुहोस्, एउटा बन्दुक बोक्ने प्रहरीलाई भाटाले हानेर मार्ने कहिले पनि षड्यन्त्र बन्न सक्दैन। यदि मसँग एकछिनको लागि AK-47 rifle छ, मसँग SLR छ भने अनि अरू जनताले मलाई भाटाले कुटेर मार्ने षड्यन्त्र कहिले पनि हुँदैन। यो संसारले नपत्याउने कुरा सिंहदरबार र यो देशका पार्टीले गरेका छ। पुलिससँग हुने SLR एकचोटिमा 32 राउन्ड पड्किन्छ। मलाई अझै राम्रो ज्ञान छैन। 2-3 मिनटमा 100-200 वटा गोली त एउटा पुलिसको बन्दुकबाट पड्किन्छ। अनि त्यस्तो बन्दुक बोकेको पुलिसलाई भाटाले, ढोरले, लट्ठीले कुटेर मार्ने पनि केही षड्यन्त्र बनाउँछ कसैले? के जति पुलिसहरूको त्यहाँ निधन भयो, मृत्यु भयो, के त्यहाँ कसैलाई गोली लाग्यो? आखिर गोली त कसैलाई लागेन नि त। र यो न्यायको एउटा नजिर हो र न्यायको सत्य एउटा प्रमाणित कुरा हो कि एउटा विशाल आधुनिक हतियार बोकेको पुलिसलाई भाटाले, लट्ठीले कुटेर मार्ने षड्यन्त्र कहीँ पनि बन्दैन। त्यस कारणले गर्दा टिकापुरमा जो घटना घट्यो त्यसको बारेमा थारूहरूले कहिले सोचेका थिएनन्। त्यो कुनै प्रिप्लान थिएन। उनीहरू जुलुस गर्न गएका थिए, थरुहट लेखेर लेख्ने भनेका थिए, लेख्न दिएनन्। त्यो आन्दोलन अगाडि जाँदै जाँदै एउटा झडप भयो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, टिकापुरमा जो घटना घट्यो त्यो दुःखद हो, जसको निधन भयो त्यो दुःखद हो, हामी उत्तिकै दुःखी छौँ। तर त्यो एउटा राजनीतिक घटना हो, पोलिटिकल इन्सिडेन्ट हो र हामी सबै जनताले बुझेको त्यो एउटा राजनीतिक घटना हो। राजनीतिक घटना भएर थारूहरूसँग, आन्दोलनकारीहरूसँग सरकारले वार्ता, बहस, छलफल गरेर त्यहाँ टुङ्ग्याउनु पर्छ। र जति पनि लक्ष्मण थारू, रेशम थारू लगायतका हाम्रा नेताहरूलाई झुटा मुद्दा लागेको छ र अहिले मान्य रेशम थारू जो जेलमा हुनुहुन्छ, दिल्ली बजार जेलमा, उहाँहरू सबैलाई मुद्दा खारेज हुनुपर्छ र बिना शर्त रिहाई हुनुपर्छ। होइन भने यदि थारूहरूमाथि यसरी पेलिरहने भने अब यो आन्दोलनमा हामी लिम्बूहरू पनि अब साथमा आउँछौँ, हामी राईहरू आउँछौँ, हामी नेवारहरू आउँछौँ। अब तपाईँहरूले हामीलाई सिद्ध्याउने खोजेको भने थारू एक्लै सिद्धिँदैन। सारा यो देशका आदिवासी जनजातिहरू लिम्बुवानदेखि खसानसम्म अब हामी पनि आन्दोलनमा आउँछौँ। त्यतिखेर को रहन्छ को रहँदैन प्रधानमन्त्री र सिंहदरबारले बेलैमा सोच्न म उहाँलाई आग्रह गर्न चाहन्छु। तर हामी पछाडि सर्ने अवस्थामा छैनौँ मित्रहरू। जस्तो थारूको समस्या आज राईको समस्या पनि त्यही हो, जस्तो थारूको समस्या लिम्बूको समस्या पनि त्यही हो। म यो देशका पत्रकार साथीहरूलाई, बुद्धिजीवी साथीहरूलाई सोध्न चाहन्छु, तपाईँलाई चाइनिज भाषामा बोल्न जति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तपाईँलाई थाइल्यान्डको भाषामा बोल्न जति नै गाह्रो भएको छ, मेरो लिम्बू आमालाई, मेरो लिम्बू बाबुलाई र मेरो थारू आमा बाबुलाई आफ्नो भाषाबाट यो पर्वते भाषा बोल्न यति नै गाह्रो भइरहेको छ। यो पनि बुझ न, हाम्रो पीडा केही नबुझ्ने अनि उनीहरूको मात्रै सबै बुझिदिनु पर्ने, अब यो हुन सक्दैन दाजुभाइ दिदीबहिनीहरू। अब हामी निरन्तर हातमा हात मिलाएर, साथमा साथ मिलाएर अगाडि जानुहोस्। तपाईँ जति पनि यो कैलाली कञ्चनपुरमा रहनुभएका थारूहरूका जनताहरू, आज हाम्रो स्टार्टिङ डे हो, हामी सुरुवात हो आज। भोलिदेखि तपाईँहरू यहाँ जो हाम्रो नेताहरू लक्ष्मण थारूजीको नेतृत्वमा जो आमरण अनसन हुँदैछ, तपाईँहरूले भन्नुहोस्, अब तपाईँहरू एक्लै हुनुहुन्न। तपाईँहरूलाई यहाँ एक डन्ठा मात्रै प्रहरीले हान्यो भने त्यो सिङ्गो देशको आदिवासीलाई हान्यो भनेर तपाईँ सम्झिनुहोस्। हामी उठ्ने मनस्थितिमा छौँ अहिले। यिनीहरूले प्रदेश नम्बर 4 पोखरालाई हेर्दा हेर्दै तमुवानलाई गण्डक बनाए। प्रदेश नम्बर 3 नेवार र तामाङ सालिङहरूको ऐतिहासिक भूमिलाई त्यहाँका जनताहरूको विरोध हुँदाहुँदै बागमती बनाए, त्यसमा हाम्रो विरोध छ।
र अहिले प्रदेश नम्बर 1 जहाँ लिम्बुवान र खम्बुवान किराँत पर्छ, त्यसलाई कोशी प्रदेश बनाउन यो देशका शासकहरू लागिरहेका छन्। तर हामीले हाम्रो यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसहित खम्बुवान राष्ट्रिय मोर्चासहित हामीले 22वटा सङ्गठनहरूले मिलाएर एउटा सङ्घर्ष समिति बनाएका छौँ। कुनै हालतमा प्रदेश नम्बर 1 को नाम सप्तकोशी र सगरमाथा हुन नदिने, कुनै हालतमा त्यहाँको नाम लिम्बुवान, खम्बुवान, किराँत या पहिचानको आधारमा हुनै पर्छ, हुनै पर्छ भनेर हामी आन्दोलनमा जाँदैछौँ। रेडियो सुन्दै गर्नुहोस्, चाँडै तपाईँले सुन्नुहुन्छ मित्रहरू। त्यसैले गर्दा यो देशका सत्ता, यो देशका प्रशासन यन्त्रलाई थाहा होस्, लिम्बुवान र थारुहट जोडिसकेको छ। पहिले जस्तो थारूहरूलाई कुनामा पारेर हेप्ने हान्ने अब त्यो स्थिति छैन। र तपाईँहरू म फेरि भन्न चाहन्छु, हाम्रो प्रदेश 1मा अरूतिर जति षड्यन्त्र गरे पनि त्यहाँ जो लिम्बुवान आन्दोलन भन्ने तपाईँले सुन्नुभएको होला, त्यो मेरै अध्यक्षतामा, त्यसको अध्यक्ष मै छु अहिले। र हामीले लिम्बुवान आन्दोलन विकास गरेका छौँ त्यहाँ। त्यति सजिलै यो ब्राह्मणवादी शासकहरूको अगाडि लिम्बुवान खम्बुवान आन्दोलन हामी नझुक्ने, नझुक्ने र नझुक्ने भनेर हामी अगाडि गएको छौँ। र यदि तिमीहरूले प्रदेशको नाम चाहिँ संविधान त्यहाँको सांसदमा विराटनगरमा दर्ता गर्छौ भने त्यो सांसद भवन हामी आक्रमण गर्छौँ कुमार लिङ्देनको नेतृत्वमा भनेर हामी त्यहाँ जुर्मुराएर हामी तयारी गरिरहेछौँ। त्यसले गर्दा तपाईँ थारू साथीहरू जो हुनुहुन्छ तपाईँहरू नआत्तिनुहोस्, हामी धेरै एक भइसकेका छौँ। र भोलिदेखि सारा कैलाली कञ्चनपुरको साथीहरू आउनुहोस्, 10 दिन 15 दिन रोडमा सुत्दैमा हामी मरिँदैन। आउनुहोस्, आज स्टार्टिङ फेज हो, सुरुवात हो। भोलिदेखि कम्तीमा यहाँ 10,000 थारूहरू चाहिँ मलाई आमरण अनसनमा उत्रिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ, अनि नेताहरूको मनोबल बढ्छ। मैले जब जब थारू नेताहरूलाई भेटेँ, यहाँ आउने बेलामा हाम्रो लक्ष्मण थारूजी, उहाँसँग त हाम्रो धेरै पुरानो सहकार्य छँदैछ, हामी हरेकचोटि भेट्दा मैले सोधेँ, होइन आमरण अनसनै हो लक्ष्मण सर? हो कुमारजी हो। उहाँहरूभित्र एउटा तागत छ, एउटा शक्तिले काम गरिरहेछ। मैले तपाईँहरूको मान्य रेशम थारूलाई हामीले भेटेर आयौँ, के छ भन्दाखेरि ठिक छ, हामी नझुक्ने भन्ने छ। यस्ता यस्ता युवा नेताहरू तपाईँले पाउनुभएको छ। म लक्ष्मणलाई सोध्छु नझुक्ने भन्छ, रेशमलाई सोध्छु नझुक्ने भन्छ। यस्ता यस्ता आफ्नो मुद्दामा थारूहरूको लागि, थारू समाजको लागि, यो ठाउँको आदिवासीको लागि नझुक्ने युवा नेताहरू पाउनु भनेको त तपाईँहरूको लागि त धेरै ठुलो कुरा हो दाजुभाइ दिदीबहिनीहरू। पैसा पाइन्छ, सुन पाइन्छ, चाँदी पाइन्छ, घर पाइन्छ, तर आफ्नो मुद्दामा, आफ्नो अडानमा नझुकिकन लागिरहने नेता पाउनु धेरै गाह्रो हुन्छ। डाक्टर जन्मिन्छ, हेलो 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 दाजुभाइ दिदीबहिनीहरू, एउटा समाजभित्र डाक्टर जन्मिन्छ, इन्जिनियर जन्मिन्छ, व्यापारी जन्मिन्छ, थुप्रै मान्छेहरू जन्मिन सक्छ, तर एउटा समुदायभित्र नेता जन्मिनु भनेको धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। किनभने नेता एक दिनमा विकसित हुँदैन, त्यसको लागि धेरै कथाहरू मिल्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले फेरि जोड्न खोजेका, आज थारूहटमा लक्ष्मण रेशम जस्ता लगायत अन्य दर्जनौँ साथीहरू, हाम्रो सुरेन्द्र चौधरी जस्ता साथीहरू, हाम्रा भानुराम चौधरी थारू जस्ता साथीहरू, प्रेमावती राणा जस्ता साथीहरू, एक से एक यङ जेनेरेसन युवा पुस्ताहरू नेतृत्वमा तपाईँहरू अगाडि आउनुभएको छ। यो नेता पाइँदैन, तर तपाईँले यस्ता यस्ता नेताहरू पाउनुभएको छ थारूहरूले। तपाईँहरू गर्व गर्नुहोस् र नेताहरूको उत्साह मर्नु नदिनुहोस्। यहाँ लक्ष्मण थारू आमरण अनसन बस्छु भनेर घर बनाउनुको लागि त होइन नि त, जागिर खानुको लागि होइन, थारू र थारूहरूलाई मुक्ति दिन्छु भनेर। र जति पनि जेलमा परेका थारूहरूलाई छुटकारा दिन्छु भनेर नै यहाँ आमरण अनसन बस्न थाले आँटेको हो।
र यस्तो थारू नेता पाउँदा सबै थारूहरूले भोलि फोन गरेर जुनसुकै पार्टी होस्, थारुहट पाइसकेपछि हामी जुनसुकै पार्टीमा जाउँला, त्यो पार्टी आफ्नो ठाउँमा कुरा हो। मैले यहाँ काङ्ग्रेसको विरोध गरेको छुइनँ, मैले यहाँ एमालेको विरोध गरेको छुइनँ। पार्टी यो लोकतन्त्रमा भोलि पनि रहन्छ। हामी पार्टी छ, हाम्रो पार्टी र अर्को पार्टी मिल्ला, अर्को पार्टी अर्को पार्टी मिल्ला, त्यो ठुलो कुरा होइन। सबसे ठुलो कुरा थारूहरूले न्याय पाउनु पर्यो। सबसे ठुलो कुरा बन्दी थारूहरूको रिहाई हुनु पर्यो। मान्य रेशम थारू रिहाई हुनु पर्यो, लगायत अझै जेलमा रहेका साथीहरू रिहाई हुनु पर्यो। थारूहरूको पनि एउटा अधिकार सुनिश्चित हुनु पर्यो, ठुलो कुरा त्यो हो। र यस्ता नेता, युवा नेताहरूले यो एउटा लडाइँलाई अगाडि बढाइरहेको बेलामा सबै थारूहरूको होइन, कैलाली कञ्चनपुरदेखि लिएर देशैभरका थारूहरूको, दलित शिल्पीहरूको, यहाँका खसको, तपाईँ आफै सम्झिनुहोस् न, कम्तीमा यहाँ थारूहरूको आन्दोलन उठ्यो भने, थारूहरूको एउटा प्रान्त भयो भने त्यसको भोलिपल्ट लिम्बुवान पनि बन्छ। मेरो स्वार्थ के छ कि यहाँ थारूहरूले प्रान्त पायो भने लिम्बुवान पनि हुन्छ नि त। पर थारूहरूले यहाँ प्रान्त पायो भने यो देशका 14% दलितहरूको पनि एउटा नयाँ प्रान्त बन्छ नि त। थारूहरूले यहाँ प्रान्त पायो भने आज जसरी खस र आर्यलाई एकै ठाउँमा राखेर खस क्षेत्रीका सबै अधिकारहरू एक पक्षले खाइरहेका छन्, त्यो खस र क्षेत्रीको क्लस्टर पनि छुट्टिएर खसको आफ्नै अनि आर्यको आफ्नै क्लस्टर पाउँछ नि त। त्यसैले गर्दा थारुहट यो थारू आन्दोलनको सफलता सँगसँगै हामी धेरै जात जातिहरूको मुक्तिको सवाल जोडिएको हुनाले हामी यहाँ आएको हो र हामी यहाँ आउनुपर्छ। जति पनि यो कैलाली कञ्चनपुरमा छरिएका दलित शिल्पीहरू, हाम्रो यहाँ दलित शिल्पीका नेताहरू आइसक्नु भएको छ। भोलिदेखि यहाँ सयौँ दलित शिल्पीहरू थारूहरूको आन्दोलनलाई सहयोग गर्न आउनुपर्छ। भोलिदेखि सयौँ खसहरू यदि त्यो आर्य र खसको क्लस्टर छुट्याउने हो भने, जसरी खस क्षेत्रीलाई अहिले राज्यबाट अलग एकदमै किनारामा पारिएको छ, त्यहाँबाट खस क्षेत्रीहरू मुक्त हुने हो भने उहाँहरू पनि यो आन्दोलनमा भोलिदेखि आउनुपर्छ र सबै थारू साथीहरू त झन् आउनु नै पर्छ। र म यही कुरा राख्दै र हामी सबै काठमाडौँबाट आएका पहिचानमा आधारित सङ्घीय गठबन्धन अघि मैले नाम लिएँ, उहाँहरू सबैको तर्फबाट सिङ्गो थारुहट थारुवान राष्ट्रिय मोर्चाद्वारा हुन गइरहेको र हाम्रा आदरणीय मेरो प्रिय साथी आदरणीय नेता, मैले अघि नै भने है, नेता पाउनु गाह्रो हुन्छ है, नेता पाउनु गाह्रो हुन्छ। तपाईँहरूले नेताहरू पाउनु भएको छ थारूहरूले, र नेताहरूको यो मनोबल मर्न नदिनुहोस् है। यो उनीहरूले लक्ष्मण रेशमहरूले आफ्नो व्यक्तिको लागि लडेको छैन। यहाँ मैले अघि भने व्यापारी भोलि पनि हुन्छ, डाक्टर भोलि हुन्छ, इन्जिनियर भोलि हुन्छ, मन्त्री भोलि हुन्छ, तर आफ्नो समुदायको लागि लड्ने नेता हतपत आउँदैन है मान्छेहरू। र उहाँहरू आउनुभएको छ र उहाँहरूलाई साथ सहयोग दिनुहोस् भन्ने आग्रहका साथ यो आमरण अनसन जसै अगाडि बढ्दै जान्छ, हामी देशव्यापी रूपमा त्यसरी नै आन्दोलन अगाडि चर्काएर लाने प्रण गर्दै म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि म सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च छ हाम्रो, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा, सङ्घीय खम्बुवान सबैको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक ऐक्यबद्धता साथ सहयोगको यहाँ प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। जय लिम्बुवान अनि जय थरुहट, जय दलित शिल्पी, जय किसान। म तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सेवारो भन्छ उतातिर हाम्रो सेवारो अनि नमस्ते।